सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। नारायणम हरिओम तत्सत्। सधैँ चाहिँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। र हजुरहरूलाई आज चुनाव कस्तो लाग्दैछ, के लाग्दैछ, चुनावमा भरसक हजुरहरू हुलदङ्गामा नजानुहोला र सभ्य तरिकाले आज मतदान गर्दा नै उत्तम हुने देखिन्छ। र आजको राशिफल सेगमेन्ट सुरुवात गरौँ पञ्चाङ्ग सेगमेन्टबाट। आज 2082 साल फागुन 21 गते, मार्च 5 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष, द्वितीया तिथि रहेको छ। आज भने बिहिबारको दिन रहेको छ। उत्तर फाल्गुनी नक्षत्र बिहान 8:28सम्म, त्यस पछाडि हस्त नक्षत्र, शूल योग, वणिज कर्ण, चन्द्रमा कन्या राशिमा रहेका छन् भने सूर्य कुम्भ राशिमा रहेका छन् र बृहस्पति भने यथावत मिथुन राशिमा रहेका छन्। राशिफल सुरुवात गरौँ। राशिफल सेगमेन्ट मेष राशि। तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा र हस्त नक्षत्रको प्रभावले गर्दाखेरि तपाईको सिप र दक्षताले चाहिँ शत्रुहरू निरुस्त परास्त हुने देखिन्छ। बिहिबारको प्रभावले गर्दाखेरि रोकिएका ऋण वा बैंक सम्बन्धी कामहरू, कागजातहरूका कुराहरू अगाडि बढ्नेछन् भने शूल योगले गर्दाखेरि दिउँसोसम्म केही विवाद निम्त्याउन सक्छ, तर संयम रहँदाखेरि हजुरहरू ती विवादमा विजय हुने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरा भने आज कम्मरको पछाडिको भागमा केही समस्या हुन सक्छ भने घरमा धारिलो औजार चलाउँदा असावधानीले गर्दाखेरि औँला काट्न सक्ने नयाँ जोखिम सृजना हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको लाइट हरियो कलर रहेको छ। वृष राशि। तपाईको राशिबाट पाँचौँ भावमा चन्द्रमा र हस्ता नक्षत्रको कारणले गर्दाखेरि आज सृजनात्मक क्षमतामा वृद्धि भएर जाने देखिन्छ। गुरुको प्रभावले गर्दाखेरि सन्तानको तर्फबाट कुनै गर्व गर्न लायक समाचारहरू प्राप्त हुनेछ भने कला र सङ्गीतमा रुचि वृद्धि भएर जानेछ। लक्की चिजका कुराहरूदेखि लिएर लटरीका कुराहरू वा प्राविधिक विश्लेषणका कुराहरूमा चाहिँ एकदमै राम्रो प्रतिफल दिन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिमका कुरा भने आज पाँचौँ भावले पेट, पाचन प्रणालीका कुराहरूदेखि लिएर चाहिँ अचानक इलेक्ट्रिक सर्टका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि आज अलिकति यी कुराहरूबाट बच्दा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको खरानी कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट चौथो भावमा चन्द्रमा रहेको कारणले गर्दाखेरि आज घरायसी वातावरण निकै शान्त र सहयोगी रहने देखिन्छ। हस्ता नक्षत्रले गर्दाखेरि घरको सजावट वा नयाँ सामान खरिदमा मन जानेछ भने बिहिबारको प्रभावले गर्दाखेरि आमाको आशीर्वादले गर्दाखेरि कुनै पनि जटिल कार्यहरू छन् भने चाहिँ ती कार्यहरू समाधान भएर जाने देखिन्छ। र जग्गा जमिनको लेनदेनको काममा आज सफलता मिल्नेछ भने स्वास्थ्य र जोखिमका कुरामा भने आज चौथो भावले गर्दाखेरि फोक्सो, हृदय जनाउने भएको कारणले गर्दाखेरि चिसो लाग्न सक्नेदेखि लिएर घरको सिँढीमा पानी पोखिएर चिप्लेर लड्न सक्ने खालको योग पनि रहेको छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको डार्क सेतो कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र हस्ता नक्षत्रको कारणले गर्दाखेरि आज तपाईको हातको सिप वा लेखन कार्यको उच्च प्रशंसा हुने देखिन्छ। शूल योगले गर्दाखेरि दाजुभाइसँग केही मतभेद हुन सक्छ भने तर गुरुबारको प्रभावले गर्दाखेरि छिट्टै सम्झिने चाहिँ वा चाहिँ छोटो दूरीको यात्राहरू पनि हुन सक्ने खालको योग रहेको छ। नयाँ व्यावसायिक सम्पर्कहरू स्थापित हुनेछन् भने नयाँ व्यवसायमा नयाँ साथीभाइहरूसँगको भेटघाटले गर्दाखेरि सुमधुरता छाउनेछ। स्वास्थ्य र जोखिमका कुरामा भने आज तेस्रो भावले काँध हातका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि केही सामानहरू बोक्दा, भारी सामानहरू उचाल्दाखेरि समस्या हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको डार्क निलो कलर रहेको छ। सिंह राशि। तपाईको राशिबाट दोस्रो भाव धन भावमा चन्द्रमा र हस्ता नक्षत्र रहेको कारणले गर्दाखेरि आज आर्थिक उन्नति र बचत बढ्नेछ। तपाईको बोलीमा एक किसिमको वजन वा मिठास रहनेछ भने जसले गर्दाखेरि फसेको रकम वा चाहिँ केही चाहिँ रुष्ट भएका व्यक्तिहरूसँग मित्रता वा सम्बन्ध सुमधुर भएर जानेछ। बिहिबारको प्रभावले गर्दाखेरि पारिवारिक जमघट र मिष्टान्न भोजनको पनि राम्रो योग आज रहेको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज दोस्रो भावले मुख घाँटी जनाउने भएको कारणले गर्दाखेरि आज तातो चिया वा कडा खानेकुराहरूले जिब्रो पोल्न सक्ने, घाँटीमा केही समस्या हुन सक्ने वा अति तीव्र तरिकाले सवारी साधनहरू हाँक्दाखेरि केही अलिकति असहजता आउन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको गुलाबी कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट 12 भावमा ग्रहण लाग्ने भएको कारणले गर्दाखेरि आज चाहिँ अनावश्यक खर्च र मानसिक चिन्ताहरू वृद्धि भएर जानेछ। शुक्रमा योगले गर्दाखेरि परोपकारी काममा चाहिँ लाग्नेहरूका लागि केही राहत मिल्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा ग्रहणले गर्दाखेरि ढिलाइ हुन सक्छ। स्वास्थ्य र जोखिममा भने बाह्रौँ भावले पैताला निद्रा बुझाउने भएको कारणले गर्दाखेरि आज निद्रामा अचानक चाहिँ ऐठन हुन सक्ने, पैतालामा चाहिँ केही नसा सम्बन्धी चाहिँ नसा बाउडिन सक्ने यस्ता खालका समस्याहरू आउन सक्छ। र आज राति ड्राइभिङ गर्दाखेरि सचेत रहेर मात्रै ड्राइभिङ गर्दा उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको गाढा हरियो कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट 11औं लाभ भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि सोचेको आम्दानीमा केही अवरोध आउन सक्छ। साथीभाइहरूसँगको लेनदेनमा विवाद आउन सक्छ भने यद्यपि मङ्गलबारको ऊर्जाले गर्दाखेरि रोकिएको पुराना कामहरूमा चाहिँ फत्ते हुन सक्ने, ती कामहरू अगाडि बढ्न सक्ने खालको राम्रो योग पनि आज रहेको छ। स्वास्थ्य र जोखिममा भने आज 11औं भावले गर्दाखेरि देब्रे कान बुझाउने भएको कारणले गर्दाखेरि आज कानमा अचानक चिलाउने, पानी पसेर समस्या हुन सक्ने, भिडभाडमा जाँदाखेरि तपाईको मोबाइल वा महत्त्वपूर्ण चिजहरू खस्न सक्ने खालको योग छ, सचेत रहनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट दशौं कर्म भावमा ग्रहण लाग्नेछ। यस कारणले गर्दाखेरि कार्यक्षेत्रमा केही असहजताका परिस्थितिहरू सृजना हुन सक्छन्। उच्च अधिकारीहरूसँगको सम्बन्धमा ग्रहणको छाया पर्न सक्छ, सतर्कता अपनाउनुहोला। र व्यापारमा नयाँ लगानीका लागि आजको दिन शुभ रहेको छैन, सतर्कता नै अपनाउँदा नयाँ लगानी नगर्दा नै आज उत्तम हुनेछ। साँझ पख केही मानसिक अशान्ति मिल्नेछ भने अलिकति चाहिँ साँझ पख या अलिकति पिस, अलिकति चाहिँ केही साथीभाइसँगको भेटघाटले गर्दाखेरि केही अलिकति मन उत्साहित भएको जस्तो फिल आज हुनेछ। स्वास्थ्य र जोखिममा भने आज दशौं भावले गर्दाखेरि घुँडा, जोड्ने, हड्डीका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि अलिकति हड्डी मर्किन सक्ने, हिँड्दाखेरि अलिकति असहजता महसुस हुन सक्ने, कतै ठोकिन सक्ने खालको योग छ। सतर्कता अपनाउँदा नै उत्तम छ। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट भाग्य नवौं भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि भाग्यले साथ नदिएको जस्तो महसुस हुन सक्छ। धार्मिक यात्रामा अवरोध आउन सक्छ भने बुबाको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, सतर्कता अपनाउनुहोला। पूर्व फाल्गुनी नक्षत्रको प्रभावले गर्दाखेरि केही सृजनात्मक काममा भने आज रुचि जाने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज भाग्य भावले जाङ र कम्मर बुझाउने भएको कारणले गर्दाखेरि सवारी साधनबाट चाहिँ ओर्लिँदाखेरि अलिकति कम्मरमा केही झड्काहरू लाग्न सक्ने, यात्राको क्रममा चिप्लिन सक्ने, लड्न सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको डार्क सेतो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट अष्टम मृत्यु सङ्कट भावमा ग्रहण लाग्ने भएको कारणले गर्दाखेरि आज निकै सतर्कता अपनाउनु पर्ने देखिन्छ। आकस्मिक चोटपटक वा स्वास्थ्यमा समस्या देखिन सक्छ भने शुक्रमा योगले गर्दाखेरि केही सुरक्षा दिए पनि ग्रहणको प्रभावले गर्दाखेरि आज मनमा डर र चिन्ता बढ्नेछ भने मानसिक तनावहरू, मनमा चाहिँ केही खलबलीका कुराहरू, मनमा केही चिन्ताका कुराहरू आज वृद्धि हुने देखिन्छ।
आर्थिक लेनदेन आज पूर्णतया बन्द गर्दा नै उत्तम हुनेछ। स्वास्थ्य र जोखिममा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक दुर्घटना कुराहरू जनाउने भएको कारणले गर्दाखेरि अलिकति चाहिँ हिँड्दाखेरि सचेत रहने, धारिला हतियारहरूले काट्न सक्ने यस्तो खालको योग रहेको छ आज। र आज हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको डार्क कालो कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी वैवाहिक भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि दाम्पत्य जीवनमा तनाव वा व्यापारिक साझेदारीसँग मतभेद हुन सक्छ, सतर्कता अपनाउनुहोला। पूर्व फाल्गुनी नक्षत्रले प्रेम त बढाउनेछ, तर ग्रहणले गर्दाखेरि शङ्का उपशङ्काहरू उब्जिन सक्छ। मङ्गलबारको ऊर्जाले गर्दाखेरि विवाद झन चर्किन सक्छ भने मौन बस्दा नै उत्तम हुने आज देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज सप्तम भावले गर्दाखेरि कम्मरको तल्लो भाग बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक पिसाब पोल्न सक्ने, अलिकति चाहिँ पिसाबमा केही समस्याहरू आउन सक्नेदेखि लिएर चाहिँ अलिकति हजुरहरूको चाहिँ मेन्स्ट्रुएसन साइकलमा पनि केही अलिकति असहजता हुन सक्ने देखिन्छ। र आज हजुरहरूको लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको गाढा निलो कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट सप्तम साझेदारी भावमा चन्द्रमा र हस्ता नक्षत्रको कारणले गर्दाखेरि आज वैवाहिक जीवन र व्यापारमा दुवैमा सुमधुरता छाउनेछ भने गुरुको प्रभावले गर्दाखेरि आज नयाँ साझेदारीको प्रस्तावहरू आउन सक्छ र शूल योगले गर्दाखेरि साझेदारसँग चाहिँ केही वैचारिक मतभेदहरू हुन सक्छ, सतर्कता अपनाउनुहोला। तर वार्तालापद्वारा चाहिँ ती कुराहरू समाधान हुन सक्नेदेखि लिएर वैदेशिक यात्रामा आज एकदमै लाभ हुन सक्ने, वैदेशिक व्यापारमा आज एकदमै लाभ हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज सप्तम भावले गर्दाखेरि कम्मर र तल्लो पेटदेखि लिएर चाहिँ पिसाबमा केही समस्या आउन सक्ने, इन्फेक्सन आउन सक्ने र चाहिँ घरको बाल्कनीमा झुन्डिएको लुगा वा चाहिँ गमलाहरूद्वारा चोटपटक लाग्न सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको चाहिँ श्वेत कलर, सेतो खालको कलर रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव भनेको आज बिहिबार र हस्ता नक्षत्र भएको कारणले गर्दाखेरि भगवान नारायणको पूजा गर्ने, जप गर्ने र केराको भेदमा चाहिँ जल चढाउँदाखेरि शूल योगको नकारात्मक प्रभाव कम भएर जानेछ भने र आज चुनाव पनि भएको कारणले गर्दाखेरि सबैजना सतर्क रहनुहोला, सचेत रहनुहोला र आफै घरमा बसेर हुलदङ्गामा नजानुहोला। हुलदङ्गाहरू हुन सक्ने खालको यो ग्रहणको प्रभावले गर्दाखेरि पनि हुलदङ्गा चोटपटकका कुराहरू आउन सक्छन्, सतर्क रहेर बस्दा नै उत्तम हुन सक्छ। र हामी फेरि भेटौँला। नारायणम हरिओम तत्।